Welcome to my another vlog. हजुरहरूलाई सच्ची मनिषाको भ्लगमा फेरि पनि स्वागत छ। म हो मनिषा केसी अनि आज चाहिँ म नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ हामी चाहिँ सनी र म चाहिँ आदिमूल जाँदैछौँ। आदिमूलमा चाहिँ आज ठुलो मेला लाग्छ अरे कि एकादशीको। अनि आदिमूल चाहिँ टाइम अस्तिको एकचोटि गएको थिएँ अनि फेरि अहिले जाने चान्स पाएको छु। अनि आदिमूल अहिलेसम्म म गएको थिइनँ कि है। अनि यो मेलामा नि अहिलेसम्म गएको छैन कि कस्तो हुँदो रहेछ मेला चाहिँ। म हजुरहरूलाई मेरो भिडियोतर्फ मेला कस्तो हुँदो रहेछ त्यहाँ गएर देखाउँछु है। अनि अहिलेसम्म नगएको आदिमूल फेरि पनि जान पाएँ। अनि एकचोटि गएपछि चाहिँ जाने चान्स पाइराखिँदो रहेछ कि। अनि मेरो भिडियो चाहिँ एकदम माया गरिदिनु भएको छ हजुरहरूले है। अनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त।
ओके।
अब दुईजना बुढाबुढी टुवाको लाएर छोरालाई छोडेर आऊँ के अरे, छोरालाई छोडेर बुढाबुढी आइएको छ त रमाइलो गर्नलाई। आदिमूल रमाइलो मेला हेर्ने भयो दिदी तपाईँलाई। खानपिन होला नि, मिठो मिठो आइटम पाइयो होला नि। धुलो आजको आज त लास्ट जाम भएर यतिको मान्छेहरू यहाँ यसरी देखाउँछु। अहिले यहाँ उसमा आइपुग्यौँ के अरे, अस्ति यो चौतारबाट सिँढी सिँढी जानु पर्थ्यो कि त्यहाँनिर जाने रहेछ। अहिले आमा यति भिड छ यहाँ हेर्नु। यहाँ त माथि त यति हो, अझ त्यसरी माथि जानु। अब त्यहाँ गएर फेरि कति छ अझै साथी छैन।
साथी।
साथी छ।
बाजा उहाँहरूले हेर न।
अरे फुलको डोली लिएर आएर रहेछ। त्यो चाहिँ कोही त फर्किँदैछन् है मान्छेहरू त।
बस्नुपर्छ, फर्किनु पर्दैन।
यस्तो भिड हुने है छ नि। ऊ पारीबाट चाहिँ फुलको डोलीहरू लिएर आयो उहाँ।
वर्षभरिमा सबैभन्दा ठुलो मेला लाग्ने नै आज एकादशी।
यसरी यसरी। सबैभन्दा ठुलो एकादशी। रमाइलो हुन्छ।
पहिला बच्चामा आउँथ्यो, यहीबाट जान्थ्यो।
ए?
अझै यस्तो सिँढी पनि थिएन क्या, सिँढी थिएन, रातो माटो थियो।
यहाँमा कतिवटा बाजा छ क्या त्यहाँ। ऊ मन्दिर चाहिँ हो।
रातो माटो थियो, पछि बनायो कि।
आदिमूल चाहिँ एकादशीको, ठुलो एकादशीको चाहिँ यहाँबाट यसरी रिङ्ने उ भन्दैछ। पहिला र अहिलेमा चाहिँ के चेन्ज लाग्यो त?
पहिला धेरै डेकोरेट थिएन नि त।
मलाई चढाउँछ त्यो त।
One hour later.
अनि हामी चाहिँ यहाँबाट फर्क्यौँ बाटोमा है। अनि यति भिड, यति भिड कि अब त्यहाँ खुट्टा टेक्ने ठाउँ थिएन। हामी त बाबु छोडेर आएको थियौँ नि त। अनि दुईजना अनि छिटो छिटो गरेर एक डेढ घन्टा मात्र बस्यौँ अनि फर्क्यौँ। अनि बाटोमा आएर चाहिँ हामीले बदम सुन्तलाहरू किन्यौँ।